दिए। हम जलखै लऽ के एबो, पानि तानि देखिए ने बहैत रहत तऽ बान्हि दिए।
ले जो जो जोत के जो, हम आबो एबो जलखै लऽ कऽ।
रौद लागि गेल छौ।
यो कुनै नाटक होइन। नेपालको पूर्वी र मध्य भागको तराई क्षेत्रका हरुवा चरुवाको दैनिकी हो। विश्व 21औं शताब्दीमा हिँडिरहेको छ। मान्छेहरू आधुनिकता एवं नवीनतम प्रयोगको जीवन बिताइरहेका छन्। जीवन जिउने क्रममा अझ मान्छेहरू सुविधा सम्पन्न र व्यवस्थित क्रिया र अधिकारको खोजीमा छन्। मान्छेहरू रोग, भोक र शोकबाट मुक्ति पाउन नवीनतम आविष्कारहरू गरिरहेका छन्। हरेक कुराको अधिकार र आवश्यकताका लागि मान्छेहरू सङ्घर्ष गरिरहेका छन्। तर नेपालको पूर्वी र मध्य भागमा रहेका हरुवा चरुवाहरू ती सबै अधिकार र आवश्यकताबाट वञ्चित छन्। प्रकृति प्रदत्त अधिकारको सानो अंश पनि उनीहरूले भोग्न पाइरहेका छैनन्। 21औं शताब्दीमा आइपुग्दा पनि मध्ययुगीन पाराको जीवन बाँच्न उनीहरू बाध्य छन्। दास प्रथा उन्मूलन भएको सयौं वर्ष भइसक्दा पनि जमिन हुनेहरूको दासत्वबाट हरुवा चरुवाहरूले मुक्ति पाउन सकेका छैनन्। 2058 सालमा कमैया लगायतका कुप्रथाहरूको अन्त्य भयो। कमलरी र कमैयाले मुक्ति पाए, तर हरुवा चरुवा अझै पनि त्यही दासत्वको परम्परागत जीवन बाँच्न बाध्य छन्। नेपालको सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी लगायतका जिल्लाहरूमा यो प्रथा यद्यपि कायमै छ। लगभग 60,000 भन्दा बढी मान्छेहरू यो प्रथाबाट बधुवाको रूपमा बाँचिरहेका छन्।
वर्षौंदेखि बसोबास गर्दै आएका भए पनि उनीहरूको आफ्नै कुनै थात बास छैन। पुस्तौंदेखि जमिनदार वा मालिकहरूको काम गर्दै आइरहेका छन्, तैपनि आफ्नो भन्नु उनीहरूसँग श्रम मात्र छ। दैनिक गुजारा चलाउनु पर्ने अवस्था र परिवार पाल्नुपर्ने बाध्यताले हरुवा चरुवा सचेत हुन सकिरहेका छैनन्। ज्यालाको नाममा नाम मात्रको आर्जन नै हरुवा चरुवाहरूको कमाइरहेको छ। बिरामी परेको दिन ज्याला पाउँदैनन्। मालिकलाई चित्त नबुझेको दिन चुलो सल्कदैन। रोग व्याध लाग्दा उपचारको गुन्जायस नै छैन। सन्तानलाई पढाउने लेखाउने कुरा त टाढाको भयो। बाँच्ने आवश्यकता पूर्ति गर्न मालिकले ब्याजमा ऋण दिन्छन्। त्यसको पुर्ताल श्रमले गरिदिनुपर्ने बाध्यता छ। गरिबी र बाध्यताको कारणबाट हरुवा चरुवा परिवारभित्र महिला हिंसा, चेलीबेटी बेचबिखन र यौनजन्य हिंसा पनि यदाकदा देखिएको छ।
हरुवा चरुवा परिवारभित्र पनि महिला हिंसा एकदमै छ। त्यो झन् विपन्न, गरिब र अर्काको भरमा बाँच्ने परिवारहरू हुन्। अर्काको खेतमा काम गर्यो, अर्काको घरमा काम गर्यो भने मात्रै जीवनयापन गर्न पाइन्छ र त्यसमा पनि मालिकको, जमिनदारको इसारामा चल्नुपर्ने हुन्छ र तिनीहरूमाथि घरेलु हिंसादेखि लिएर विभिन्न खालका हिंसाहरू, मानसिक, शारीरिक, यौनिक हिंसा समेत त्यो परिवारहरूलाई भोग्नु परेको अवस्था हामीले समुदायमा पाएका छौँ।
देशमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, सबैका अधिकार सुनिश्चित भएका छन्। नेपालको अन्तरिम संविधान 2063 को भाग 3 को 10 मा यस सम्बन्धी कुरा उल्लेख गरिएको छ। कमैया, हलिया, कमलरी आदि विषयहरूमा सरकारले चासो लिएर कार्यक्रम अगाडि सारे तापनि हरुवा चरुवाको विषयमा सरकार मौन रहेको छ। हरुवा चरुवा प्रथा कहिलेदेखि प्रारम्भ भएको हो यकिन तिथि मिति नभेटिए पनि यो प्रथा मानव सभ्यताको प्रारम्भदेखि नै कायम हुँदै आएको मानिएको छ। जबदेखि जमिनमा स्वामित्व कायम भयो तबदेखि सोझा सिधा र निर्धन समुदाय यसको मारमा पर्दै आइरहेका छन्। विशेष गरी दलित समुदायका परिवारहरू यो प्रथाको शिकार भएका छन्।
ओकरा दबावमे आब नहि हमरा सब अपना पैर पर खड़ा हेबै, आगू बढ़ेबै, हम सब केना आगू बढ़बै, ओ स्तरमे हमसब राखने छी।
दलित मध्ये विशेष गरेर मुसहर, राम, डोम, खतवे, चमार, दुसाद र मण्डल जातिहरू सदियौंदेखि यो पीडा भोग्दै आइरहेका छन्। दलित बाहेक कहीँ कहीँ अन्य जातिका व्यक्तिहरू पनि हरुवा चरुवाको रूपमा काम गर्दै आइरहेका छन्। अन्य जातिहरू भने 1-2% मात्र रहेको तथ्याङ्कले देखाएको छ। मुलुकमा प्रजातन्त्र आए पश्चात अथवा 2046 सालपछि हरुवा चरुवाहरूले आफ्ना हक, अधिकार र कर्तव्यको विषयमा आवाजहरू नउठाएका होइनन्। तत्कालीन शासक र भूपतिहरूले यी आवाजहरूलाई दबाएरै आएका थिए। विगत एक दशक अगाडि अर्थात् 2060-61 सालतिर आएर मात्र हरुवा चरुवा स्वयंमा सङ्गठित भएर आफ्ना हक अधिकारका विषयमा बोल्न सक्षम भए। सक्षम भए तापनि उनीहरूको आवाज अहिलेसम्म प्रक्रियागत रूपमा सुनवाई भएको छैन। सदियौंदेखि बस्दै आएको उनीहरूको जमिनमाथिको अधिकार कायम हुन सकेको छैन। अरू मान्छे सरह उनीहरूले काम गर्न, बाँच्न पाइरहेका छैनन्। तथापि पछिल्ला दिनहरूमा हरुवा चरुवाहरू आफ्ना अधिकारका विषयमा सचेत भने भएका छन्। यो प्रथाको अन्त्य र हरुवा चरुवाको पनि आफ्नो नागरिक एवं प्रकृति प्रदत्त नैसर्गिक अधिकार प्रयोग गर्न, सहज जीवनयापन गराउन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू हालको अवस्थामा क्रियाशील छन्। संस्थाहरूको क्रियाशीलताले हरुवा चरुवाहरूमा केही भए पनि जागरण आएको छ। कोही कोहीले सिप र श्रम सिकिरहेका छन् भने बाल बच्चाहरूलाई पढाउनु पर्छ भन्ने चेतना उनीहरूमा पनि आएको छ।
यो यहाँ के भन्छ हरुवा चरुवाहरू बढी छन् र सबैजना अरूको खेतमा अरूको घरमा काम गरेर खाने भएकाले उनीहरूले आफ्नो बालबच्चालाई पढाउन सकेको छैनन्। त्यही भएर यहाँको जनचेतनाले यो एउटा हरुवा चरुवा सशक्तिकरणको राखेर सम्पूर्ण बालबालिका सबै हरुवा चरुवाले पढेर अहिलेदेखि पढेर उनीहरूले आफ्नो अधिकार आफ्नो उसलाई राम्रोसँग लिन सक्नुपर्छ।
स्वास्थ्य, शिक्षा, रोजगार, सिप आदिका विषयमा गैर सरकारी संस्थाको क्रियाशीलताले घाउमा मलमको काम गरे तापनि जतिखेर हरुवा चरुवाले श्रमको उचित मूल्य र जमिनमाथिको अधिकार उपभोग गर्न पाउँदैनन्, तबसम्म सबै प्रयासहरू शाब्दिक एवं सान्त्वनाका लागि मात्र हुने कुरा हरुवा चरुवाको धारणा छ।
समस्या हरुवा चरुवाको समस्या चाहिँ हलो जोत्छौँ, साहुको गाई चराउँछौँ र आफूले समस्या उसलाई आफू गरे बापत न्यायचित न जला पाउँछ। बालबच्चा शिक्षाको विहीन छन्, आफू पेटभरि खान पुग्दैन, जिउमा लुगा पुग्दैन र अर्काको साहुको दिनरात परेसानी गर्छन् र साहुमा गर्दाखेरि उसको जस्तै एउटा दासता जीवन बिताइरहेकाले त्यो व्यथा कथा सवाल हेर्दाखेरि हामी त्यसै कारणले त्यसको सवाल उठाएँ र त्यो पीडा जो गाउँ गाउँमा छ त्यो पीडा नहोस्, एउटा मानवीय भएर बाँचोस्, सबैको शिक्षा, स्वास्थ्य, घाँस मास कपास सबैले राज्यबाट पाओस् भन्ने र यो दासता जीवनबाट मुक्त होस् भन्ने त्यसै कारणले हामीले उठाएको त्यो सवाल।
गृहस्थ से हम पैसा जे हमसब जे लै छियै, जे जहन नहि बुझाबै जे सकै छियै तऽ ओकर ब्याजके ब्याज जोड़ि कऽ लेलक हमरा सबके पैसा। मुड़ि तऽ रहबे कयल, लेकिन ओकर ब्याजोके ब्याज जोड़ि कऽ लै छै।
राज्यले हरुवा चरुवाको जमिन सहितको मुक्तिको घोषणा गर्नु पर्यो र उसले मुखले मात्रै त्यतिकै मुक्ति भयो भनेर त्यसरी गर्यो भने फेरि अन्यायमै हरुवा चरुवा बसिरहन्छ र उनीहरूको बच्चाको शिक्षाको ग्यारेन्टी लिनु पर्यो, स्वास्थ्यको उनीहरूको ग्यारेन्टी लिनु पर्यो। त्यसपछि उनीहरूको एउटा सुलभ ऋण राज्यले व्यवस्था गर्नुपर्छ। किनभने यो जुन सैकडा भनौँ न 60% ब्याज जुन लिन्छ त्यो ऋणबाट अब ऋणकै सधाउँदा सधाउँदै उनले एउटा हरुवाले जीवन बिताउँछ।
यो प्रथाको अन्त्य र मुक्तिका लागि क्रियाशील सामाजिक कार्यकर्ताहरूको धारणा यस्तो छ।
जमिनदार या गृहस्थको अधीनमा रही एकदम निकृष्ट दासतापूर्ण जीवनहरू यापन गरिरहनु भएको छ। उहाँहरू मानव अधिकारको हनन भएको, मौलिक अधिकारको हनन भएको अवस्था र स्वतन्त्रता नै वास्तवमा गुमेको अवस्थाको किसिमको हामीले समस्याहरू हेरेर गएका छौँ।
हरुवा चरुवाको समस्या देख्दाखेरि अब राज्यले हरुवा चरुवाको लागि क्षतिपूर्तिसहित जग्गाको व्यवस्था गरिदिनु पर्यो र हरुवा चरुवाहरूलाई खान पुग्ने जमिन सहितको पुनर्स्थापना हुनु पर्यो र हरुवा चरुवा परिवारको घरहरू हुँदैन र बच्चाहरू स्कुलबाट वञ्चित छ, स्कुलमा जाँदैन, उनीहरूको लागि शिक्षाको छात्रवृत्ति सहितको व्यवस्था सरकारले गर्नु पर्यो र हरुवा चरुवाहरूले जुन ऋण लिएछ गृहस्थबाट त्यो ऋण चाहिँ सरकारले मिन्हा गरिदिनु पर्यो।
17-18 हजार चाहिँ हरुवा चरुवाहरू छन् सप्तरीमा भन्ने हामीसँग त्यो छ। जसले पहिचान गुमाएको छ, जससँग त्यो दरिद्रताको पराकाष्ठा छ, जससँग नहुनुको पराकाष्ठा छ र त्यो समुदायलाई पक्कै पनि राज्यले अथवा स्थानीय स्तरमा जिल्ला विकास समितिले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। राज्यको मूल दस्तावेजले बोलेको छ, राज्यको नीति कार्यक्रममा आएको छ, राज्य प्रमुखले घोषणा गरेको छ, सरकारले बोलेको छ, कार्यक्रमहरू ल्याएको छ र ऐनमा मुखरित गरिएको छ। भनेपछि हामीसँग पोलिसी डकुमेन्टको कमी त होइन रहेछ। खाँचो कहाँ हो त भन्दाखेरि त्यो हु बेल्स the CAT, त्यहाँ गएर त्यो साँच्चै हरुवा चरुवासँग, त्यो अल्ट्रा पुवरसँग, त्यो विपन्नसँग, त्यो पीडा भोगेको वर्गसँग, त्योसँग कसले गएर काम गर्ने र त्यसलाई कसले अपलिफ्ट गर्ने, एउटा कसैले सम्बोधन गरेर मात्रै सम्भावना हुँदैन।
हरुवा चरुवाहरूले आफू कथित मालिकको घरखेतमा काम गर्नुपर्ने र सँगसँगै श्रीमतीले भाँडा माझ्नुपर्ने, गाईबस्तुलाई घाँसपात गर्नुपर्ने भएकाले सन्तानहरूले पनि त्यही दासत्वको संस्कार र संस्कृति अँगाल्दै आइरहेको पाइएको छ। यस दृष्टान्तबाट हरुवा चरुवाहरू आफू मानव अधिकारबाट वञ्चित त छँदैछन्, छोराछोरीहरू पनि बाल अधिकारबाट वञ्चित भइरहेका छन्। हालका दिनहरूमा सरकार लगायत सबै पक्षबाट अपहेलित रूपमा रहेका हरुवा चरुवाहरूको समस्या र अवस्था दिन प्रतिदिन कारुणिक भएर गइरहेको छ। अन्य नागरिक सरह उनीहरूले पनि सबै खालका अधिकारको उपभोग गर्न पाउनुपर्छ। यो शाश्वत सत्य हो। समय र युगको माग पनि यही हो, यही हो, यही हो।